उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले?
सम्वाद क्लास पढाउनुहुन्छ तपाईँले, शिक्षिका पनि हुनुहुन्छ है।
हजुर हजुर। तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। जन्म भनेको सृष्टि हो, संसार हो, जस्तो तपाईँ हामी देखिरहेका छौँ। ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। मृत्यु भनेको त जीवनको अन्त्य भयो,
मृत्यु भनेको जीवनको अन्त्य।
अन्त्य जानेर बुझेर।
तपाईँ आफै रोजेकोसँग चाहिँ बिहे हुन्छ।
हजुर हजुर।
बहिनी नमस्ते, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते, धन्यवाद।
यति बेला तपाईँलाई संसारबाट अथवा धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँको परिचय?
मेरो नाम शान्ता विक, बस्ने चाहिँ राजपुर 2 बेला समयथानमा।
यो तपाईँको ठाउँसम्म आउन, यो गाउँसम्म आउन त निकै टाढा रहेछ नि, हामीलाई टाढा लाग्यो,
हजुर
गर्मी पनि रहेछ है यहाँ।
हजुर, गर्मी त छ।
अब हाम्रो यो दोस्रो भेट हो कि होइन?
हजुर, दोस्रो भेट।
कस्तो खालेको गीत चाहिँ मनपर्छ तपाईँलाई?
अस्मिता अधिकारीको उहाँको गीत मनपर्छ।
अस्मिता अधिकारी गाउन सक्नुहुन्छ यति बेला?
हजुर हजुर, सक्छु।
सुरु गर्नुहोस् है त।
हस्। टाढा भए पनि मेरो माया गाढा छ नि, फुल होइन प्रिय काँडै मानी रमाउला नि। आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ छाड्ने त हैनौ बाटोमै। तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु। तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु।
रुचि चाहिँ गीत गाउने राख्नु भएको छ, अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले म चाहिँ पढ्दैछु, ब्याचलर थर्ड इयर हो। यही हो।
सँगै केही जब गरिराख्नु भएको छ कि?
जब सानोतिनो भनौँ, किशोरीहरूलाई पढाउने साँझ संवाद क्लास।
संवाद क्लास पढाउनुहुन्छ तपाईँले, शिक्षिका पनि हुनुहुन्छ है, शिक्षा दिइराख्नु भएको छ होइन?
हजुर हजुर हजुर।
अनि अरू घरमा के गर्नुहुन्छ?
घरमा त्यही अब घर मम्मी पापाहरूलाई काममा सघाउने हो, अनि त्यस्तो केही छैन।
मम्मीले धेरै माया गर्नुहुन्छ कि बाबाले गर्नुहुन्छ?
दुवैले, मम्मी पापाले चाहिँ
अलि फरक त होला, थोरै तलमाथि।
त्यस्तो छैन।
बाबाले के गर्नुहुन्छ घरमा?
घरमा त्यो कृषि अब घरकै कामहरू हो, त्यस्तो काम गर्न सक्नुहुन्न अहिले। अब एक्सिडेन्ट भएर पनि खुट्टा कमजोर छ उहाँको, अनि सक्नुहुन्न काम गर्न त्यस्तो।
मम्मीले के गर्नुहुन्छ?
घरमै बस्ने। मम्मीले सानो पसल छ, त्यही हेर्नुहुन्छ।
यो पसल भएको घर तपाईँहरूकै हो?
हजुर। हस्।
कुन चाहिँ गीत गाउनुहुन्छ?
रचना रिमालको गीत, रचना रिमालको गीत गाउँछ है।
रचना रिमालको।
हजुर। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो, अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ। मलाई मात्र यस्तो हो कि सबलाई उस्तै हुन्छ। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड, माया फिल्ममा। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया फिल्ममा।
तपाईँको विचारमा जन्मको परिभाषा कसरी दिनुहुन्छ?
जन्म भनेको सृष्टि हो, संसार हो, जस्तो तपाईँ हामी देखिरहेका छौँ, यही नै हो, बोलिरहेका छौँ।
बोलिरहेका छौँ, संसार देखिरहेका छौँ, तपाईँको परिभाषामा
हजुर, यही नै। हजुर, मेरो परिभाषामा यही हो।
प्रेम भनेको
कसरी उच्चारण गर्ने?
प्रेम नै हो, माया प्रेम भनेकै शब्द मात्रै फरक हो होइन?
माया भनेकै प्रेम भन्ने। हजुर
र मायाको परिभाषा पनि फरक फरक छ भनौँ है।
हजुर।
अनि मृत्यु,
मृत्यु भनेको त जीवनको अन्त्य भयो,
मृत्यु भनेको जीवनको अन्त्य।
अन्त्य। साथीहरूले पनि
साथीहरूले के भनेर बोलाउनुहुन्छ तपाईँलाई?
मलाई मेरो नामबाट
नामै भन्नुहुन्छ, के अरू नाम राखिदिनु भएको छ?
त्यस्तो छैन।
साथीहरूको लागि यति बेला सम्झना, यति बेला तपाईँलाई पक्कै पनि हेर्दै हुनुहुन्छ होला, साथीहरूको लागि भनेर एउटा मिठो गीत गाउनुहोस् त।
धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो, ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। खोजिरहेको छु दिनहरू त्यस्तै, जवानीले कहाँ पुर्यायो। बाटो छ बेग्लै तर भेट्ने छौ हामी, निराश हुनु पर्दैन भो। हो हो हो।
यति बेला तपाईँको साथीहरू हेर्दै हुनुहुन्छ है, हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
हजुर। ल साथीहरू, मेरो गीत सबैले सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हजुरहरूले मेरो गीत कस्तो लाग्यो, तपाईँहरूले पनि भन्नुहुन्थ्यो नि मेरो गीत राम्रो छ, यो लाइनमा लाग भनेर। र यसै गरी अब गीत हजुरहरूमा देखाएको छु मैले, हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला, रुचाइदिनु होला। हस्, धेरै धेरै सम्झना।
अनि अब साथी
उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। हस्, अहिलेलाई यति है।
मिठो गाउनुभयो है। अब प्रीतिको कुरा आयो होइन, अब बिहे हुन बाँकी छ तपाईँको पक्कै पनि होइन?
हजुर हजुर, त्यो त हो, तर अहिले छैन, अहिले पढ्दैछु।
के भइसकेको छ? ए पढिराख्नु भएको छ,
हजुर, त्यस्तो बिहेको चाहिँ सोच छैन मेरो। अहिले चाहिँ म गायिका लाइनतिर अलि राम्रो दर्शकहरूले रुचाइदिनु भयो भने यसैमा केही गर्न सकु।
त्यो सपना बोक्नु भएको छ।
हजुर, त्यस
बुवा मम्मीले के भन्नुहुन्छ नि?
सपोर्ट गर्नुहुन्छ, घर अगाडि बढ्दै गर, सबैले रुचायो भने।
बुवा मम्मीले रुचाएको सँग हुन्छ होला कि अथवा तपाईँले रोजेको सँग हुन्छ होला?
त्यो त बुवा मम्मीले रुचा भन्दा पनि अब आफै जानेर बुझेर।
तपाईँ आफै रोजेको सँग चाहिँ बिहे हुन्छ।
हजुर हजुर,
बुवा मम्मीले के भन्नुहुन्छ नि, छोरी हामीले रोजेको हुनुपर्छ भन्नुहुन्छ कहिलेकाहीँ?
त्यस्तो भन्नुहुन्न। अब जस्तो तँलाई कोही मनपर्छ भने भन्ने, यस्तो बदनामी यताउता कामभरि त्यस्तो नहोस्, कोही रुचे लाग्छ भने त्यो भन्ने हामीलाई बरु भन्नुहुन्छ, त्यही हो।
ए बुवा मम्मीले यदि छोरी कसै केटा मनपर्छ भने हामीलाई भन्नु है भन्नुहुन्छ।
हजुर
तपाईँको कला गीत सङ्गीतप्रति तपाईँको रुचि छ, सफलताको शुभकामना तपाईँलाई दिँदै हामी छुट्छौँ।
हजुर,
नमस्ते।
हस्, धन्यवाद।